श्रद्धालु भक्तप्रेमी र भक्तजनहरूमा र विद्वान मित्रहरू र पत्रकार र सबैहरूमा तपाईँहरू मेरो तर्फबाट हार्दिक शुभकामना छ। म यस काबेली माङहिममा धेरैपल्ट आइसकेको छु र पहिलाभन्दा अहिले धेरै विकास भइरहेको छ। हामी यसमा धेरैपल्ट हिमालदेखि काबेली माहिमदेखि लारुम्बासम्म तीर्थयात्रा, हिमाल यात्रा गऱ्यौँ। यसमा त विकास गर्ने क्रम हो भने यहाँ त देवस्थानै देवस्थान छ। यो सिदिङबा गाउँपालिकादेखि लगेर सिम्बु पोखरी, सिम्बु पोखरीदेखि लगेर कान पोखरी र अनेक पोखरीहरू, माथि तारा पोखरीहरू छन् र यो कुम्भकर्णको आसपास वरिपरि धेरै धेरै देवस्थानहरू पनि छ र हामी घुम्नु देवस्थानमा भक्ति प्राप्त गर्नु, प्रार्थनाको लागि, ईश्वर प्राप्तिको लागि भक्ति गर्ने ठाउँहरू छ। र सिदिङबा गाउँपालिका अहिले भएको छ। सिदिङबा पनि एउटा ठुलो हाम्रो धर्मस्थल हो। यसलाई हाम्रो पुरानो भाषामा सिदिङजोक भन्थ्यो क्या यसलाई। यो पहिला सिरिङ ऋषिले तपस्या गरेको ठाउँ र सिरिङ ऋषि बसेको ठाउँ र त्यो ठाउँ, त्यो श्रृङ्खला ठ्याक्कै यहाँ आएर काबेलीमा जोडिएको छ। काबेलीको अर्थ यताको काबेली, यो दुईटा नदी जोडेर काबेली भएको छ यहाँ। र हामी पहिलो पहिलो पनि यहाँ सेवा गर्नु आइरहन्थ्यौँ र यस त्यति विकास भएको थिएन, पुरानो ढाँचामै थियो र अहिले आउँदाखेरि धेरै विकास भएको मैले देखेको छु। र हामी मान्छेले धर्म पनि चाहिन्छ, धर्म नभएको त पशु मात्रै हो, जनावर मात्रै धर्म नभएका हुन्छ। मान्छे भएपछि धर्म चाहिन्छ, धर्मको साथसाथै कर्म चाहिन्छ र कर्म शुद्धि, धर्म शुद्धि, आत्मा शुद्धि, सबै ठाउँ शुद्धि, सबै पवित्रता चाहिन्छ क्या। हामीले घर बनाउनु मात्रै हुँदैन नि, त्यो घरलाई लिपोत गर्नु पर्यो, त्यो घरलाई सुहाउँदोले फुलबारी बनाउनु पर्यो, त्यो घरलाई सुहाउँदो भित्रबाट बाहिरभित्र सबै सफा रहनु पर्यो। त्यस्तै हाम्रो आत्मा पनि सफा रहनु पर्यो र हाम्रो मन सबै चित्त सबै सफा रहनु पर्यो। हामी सफा भयौँ भने देश सफा हुन्छ, राष्ट्र गाउँदेखि लिएर राष्ट्रसम्म सफा भएर जान्छ। त्यसले गर्दाखेरि म के भन्छु भने तपाईँहरूले आफ्नो धर्म, आफ्नो देशमा रहेका धर्म, देशमा सबै प्राचीन कालदेखि आइराखेको धर्मलाई तपाईँहरूले सम्मान गर्नु। त्यो धर्मले के सिकाउँछ त भन्दाखेरि आत्मा शुद्धि सिकाउँछ, परमात्मा शुद्धि सिकाउँछ र सबै शान्ति, सबै शुद्धि, सबै शुद्ध भएपछि सबै पवित्र हुन्छ। पवित्र भएपछि माङको बासा, माङको त्यहाँनिर माङले त्यहाँ बास दिन्छ र बास दिएपछि हामी हरेक कुरामा धनी हुने, सम्पत्ति हुने, ज्ञान हुने, विवेक हुने, अनेक कुराहरूमा विज्ञान, वैज्ञानिक बनिने यी ज्ञानहरू प्राप्त हुन्छ। त्यसले गर्दाखेरि धर्मको अवस्था आवश्यकता पर्छ र यहाँ वरिपरिका हाम्रो सबैभन्दा पनि यही वरिपरि विभिन्न जातिको बसोबासो छौँ। हामी सबै जातिले एउटा धर्ममा आबद्ध भएर जाउँ र शान्तिको बाटोले पहिल्याउँ र विश्व शान्ति, मानव एकता। हामी मान्छे मान्छेमा मारामार नगर्ने, मान्छे मान्छेमा आत्मा पवित्रता रूपले पवित्र रहने र पवित्र बन्ने, सबैभन्दा सफा बन्ने, सबै बन्ने, सबैभन्दा राम्रो बन्ने, यो हो धर्मको उद्देश्य। त्यसले गर्दाखेरि हामीले यो कुराले चिन्तन मनन गर्दै आज महागुरुको शालिग यहाँ अनावरण भयो। आज हाम्रो प्रदेश मन्त्री हामी अङ्बोज्यूबाट, अङ्बो मन्त्रीज्यूबाट चाहिँ यहाँ आवरण भएकोले हामीलाई साह्रै खुसी लागेको छ। म आज मन्त्री बोकेर ल्याउनु पाएकोमा म खुसी छु र उहाँ पनि महागुरु फल्गुनन्दको दिनले त्यो हुनु सफल भएका छ। महागुरुको दिन, महागुरुको आशीर्वादले उहाँ लागेको छ। त्यसले गर्दाखेरि म सँगै हिँडिराखेको छ र म हिँडेपछि मन्त्री हिँड्छ सधैँ पनि। त्यसले गर्दाखेरि तपाईँहरूले के के चाहिन्छ त्यो माग तपाईँले राख्नु सजिलो भइरहेको छ। र तपाईँहरूको आँगन आँगन हाम्रो एउटा मुखिया त हाम्रो मन्त्री, हाम्रो अर्थमन्त्रीज्यू आउनुभएको छ। तपाईँहरूले मागहरू सबै राखिसक्नु भएको छ, उहाँले अघि बताइसक्नुभयो। अब हामी चाहिने चिज त धेरै छ। अब मैले के भन्छु भने यहाँ चाहिँ बिजुली चाहियो। अब बिजुलीको बोर्ड पनि यहीँ राखिएको छ। यो मन्दिरलाई बिजुली पनि प्रदान हुनु पर्यो, खानेपानी प्रदान हुनु पर्यो, यो वरिपरि छाम्ने व्यवस्था पनि प्रदान र यो हामी वरिपरि हामीले यो गार्डन, हामीले फुलबारी बनाउनु पर्छ। यहाँ धेरै भक्तजनहरू आउँछ, भक्तजन नभक्तजन सबै आएर दर्शन गर्छन् र फुलबारी झिलिमिली थियो भने एकछिन आराम आनन्द हुन्छ। त्यसले गर्दाखेरि आनन्द दिन्छ क्या। यहाँ आनन्द भन्ने ठाउँ आनन्द आनन्द अनन्त भन्ने कुरा चाहिँ नत्र पाइँदैन। मान्छेको आज भन्यो भोलि भन्यो मेरो के भन्यो कुदिराखेको हुन्छ। आनन्दको आवश्यकता पनि पर्छ। यो ठाउँ यस्तो ठाउँ पनि यहाँ आएकै हो र मैले यो कुरा आज तपाईँहरूले भनिराखेको छु। अब म तपाईँहरूसँग सबै धेरै समय लिन्न र आज हामी यहाँ हाम्रो सिलिङबे गाउँपालिकाको गाउँ प्रमुख र यहाँनिर विभिन्न मिडियाबाट आउनुभएकाहरू, मिडिया प्रमुखहरू र सुरक्षाकर्मीहरू र सबै खटेर आउनुभएका प्रमुखज्यूहरू, यहाँहरूलाई सबैलाई मैले तपाईँहरूलाई धन्यवाद दिँदै आशीर्वाद दिँदै म आज अर्को ठाउँमा कार्यक्रम भएकोले हाम्रो मन्त्रीज्यूले समयमै त्यो उडार।